नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण जोखिमलाई घटाउने विश्वास लिइएको छ।
तर आजको जुन हामीले क्लिया मेसिन भित्र्याएका छौँ, त्यो क्लिया मेसिन हाई सेन्सिटिभ रहेछ यसको, र हाई स्पेसिफिक त 100% भइ नै गयो, सेन्सिटिभिटी पनि 99.9% रहेछ। त्यसले गर्दा हामीले बेनिफिट के भयो भने WHOले भनेकै सेफ ब्लडको प्र्याक्टिसको लागि यसले थप बल पुर्याउँदो रहेछ।
क्लियाले अहिले जुन मेसिन आएको छ त्यो क्लिया मेथोडोलोजी हो र यो मेथोडोलोजीले 12देखि 15 दिनको इन्फेक्सनलाई डिटेक्ट गर्छ। भनाइको मतलब 180 दिनबाट हामी कहाँ आयो, 12 दिनमा आयो। रगतको सुरक्षा गुणात्मक रूपमा बढ्यो। यसले के भयो, यो चारवटा इन्फेक्सियस डिजिजलाई हामी के गर्न सक्छौँ, ब्लडबाट सर्नको लागि बढीभन्दा बढी प्रिभेन्ट गर्न सक्छौँ।
केन्द्रीय रक्त सञ्चार सेवामा ऱ्यापिड वा एलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको हो। यो प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढङ्गले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिनेछ। रगतको माध्यमबाट सर्ने HIV AIDS, hepatitis लगायतका रोगहरू फैलनबाट पूर्ण रूपमा रोक्न क्लियाले सहयोग गर्ने विज्ञको भनाइ छ। यसअघि ऱ्यापिड वा एलाइजा प्रविधिबाट रक्तदाताको 3 देखि 6 महिनाको रगतको इन्फेक्सन थाहा पाइँदै आएकोमा 15 दिन अघिको रगतको संक्रमण थाहा पाउन सकिने भन्दै उनले क्लिया प्रविधिले इन्फेक्सन्स भएको ब्लड ट्रान्सफर रोक्नका लागि ठूलो सहयोग पुर्याउने बताइएको छ। यसअघि उक्त केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको परिपालनामै गम्भीर त्रुटि हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको थियो।